नेपालीहरूको ठूलो पर्व दशैँ आउन अब केही दिन मात्र बाँकी छ र धेरैलाई जिज्ञासा छ कतै दशैँमा पानी पर्ने त हैन, यसपालिको दशैँ हिले बन्ने हो कि? आज म चर्चा गर्दैछु। सामान्यतया जुन 13 मा भित्रिएर अक्टोबर 2 मा बाहिरिने आधारमा नेपालमा 112 दिनको मनसुन अवधि रहने बताइन्छ। यो वर्ष नेपालमा मनसुन सुरु हुँदा मौसमविदहरूले अक्टोबर 2 मा मनसुन बाहिरिन सक्ने अनुमान गरेका थिए। जल तथा मौसम विज्ञान विभागले सोमबार जारी गरेको 3 दिनको बुलेटिनमा नेपालभरि हल्कादेखि मध्यम वर्षाको पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद वरुण पौडेल भन्छन्, थप केही दिन मनसुन लम्बिने देखिन्छ। झरी लगातार त पर्दैन तर मनसुन पनि सकिँदैन। मनसुन लम्बिएकाले कतै यसपालिको दशैँ हिले दशैँ हुन्छ कि भन्ने जिज्ञासा सर्वसाधारणमा देखिन्छ। यस वर्ष अक्टोबर 24 मा विजयादशमी अर्थात् दशैंको टीका परेको छ। अधिक मासका कारण यसपालिको दशैँ पोहोरभन्दा झण्डै 3 साता ढिलो सरेको छ। दशैँमा मनसुनी वर्षा कायम रहने सम्भावना चाहिँ सामान्यता नहुने मौसमविदहरू बताउँछन्। दशैँ छिटो परेको वर्ष चाहिँ दशैँमा पानी पर्न सक्छ। यस वर्ष मनसुनमा औसतभन्दा कम वर्षा भएको बताइएको छ। यद्यपि त्यसो भन्दैमा दशैँ आसपासमा ठूलो पानी पर्न सक्ने सबै सम्भावनालाई नकार्न नसकिने मौसमविदहरू बताउँछन्। अनि समयमै सुरु भएको मनसुन एक-डेढ साता बढी रहनु अस्वाभाविक होइन। अब थाहा पाउनुभयो होला यसपालि दशैँ आसपासमा पानी पर्यो भने कसरी तयारी गर्ने। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि बीबीसी न्युज नेपालीको सामाजिक सञ्जालमा रहेको आधिकारिक च्यानलहरू सब्स्क्राइब गर्न नभुल्नुहोला।